अहिले हामीले भर्खरै टिआरसी विधेयक पास गऱ्यौँ र शान्तिसँग सम्बन्धित यो महत्त्वपूर्ण विधेयक थियो र यसले आफ्ना पदाधिकारीहरू, आयोगले पदाधिकारीहरू पनि पूर्ति गरिसकेको छ। र लामो समयदेखि जो हामी द्वन्द्वमा फस्यौँ र द्वन्द्वबाट शान्तिमा पनि रूपान्तरण भयौँ र त्यसपछि लामो समयसम्म कानुन अभावका कारण द्वन्द्वबाट पीडितहरूलाई हामीले न त क्षतिपूर्ति दिन सक्यौँ, न त हामीले उनीहरूलाई कुनै न्याय दिन सक्यौँ, न त उनीहरूलाई परिपूरणको दिन सक्यौँ। त्यसैले कानुन मन्त्रालयमा जम्मा 53 करोड 56 लाख बजेट छुट्याइएको छ। हामीले कानुन त्यसै बनाएका होइनौँ। त्यो कानुन बनाइसकेपछि तत्सँग सम्बन्धित व्यक्तिहरूलाई न्याय दिनको लागि र उनीहरूलाई राहत दिनको लागि त्यो कानुन बनाइएको हो। तर यो 53 करोड 56 लाखले न्याय निरूपण हामी गर्न सक्छौँ कि सक्दैनौँ, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सक्छौँ कि सक्दैनौँ, द्वन्द्व पीडितहरूका घाउहरूलाई हामी मलम लगाउन सक्छौँ कि सक्दैनौँ। 17 वर्षदेखि हामीले त्यो कामहरू गर्न सकेका छैनौँ सभामुख महोदय। त्यसैले यो बारेमा विशेष ध्यान दिनुपर्थ्यो भन्ने मेरो आग्रह हो। र अर्को कुरा, न्याय निरूपण हामीले गर्न सकिरहेका छैनौँ। 3 पुस्तासम्म अदालत धाउने प्रवृत्तिको विकास भएको छ। न्यायालयबाट छिटो न्याय पाउनुपर्छ भन्ने आम जनताको धारणा छ। छिटो न्याय पाउनुको लागि त्यही किसिमको कार्यक्रम पनि हामीले तय गरिनुपर्छ। त्यसैले आम जनताबाट आलोचित विषयवस्तुहरूलाई सरकारले गम्भीर ढङ्गले हेर्नुपर्ने हुन्छ र न्याय निरूपणका सवालहरूलाई विशेष ध्यान दिएको जस्तो मलाई लाग्दैन। र अर्को विषय वनसँग सम्बन्धित विषय हो। हरियो वन नेपालको धन भन्ने कहावत थियो र हाम्रो एउटा आय स्रोतको मुख्य स्रोत भनेको वन पनि हो र वनलाई हामीले व्यवस्थित गर्न सक्यौँ र त्यसलाई हामीले दोहन गर्न सक्यौँ भने थुप्रै हामी आम्दानी लिन सक्छौँ। जडीबुटी हामीसँग पर्याप्त छ। त्यो जडीबुटीलाई हामीले कसरी प्रशोधन गर्ने र वनसँग सम्बन्धित, वन पैदावारसँग सम्बन्धित उद्योग व्यवसायलाई हामीले कसरी प्रश्रय दिने, यो विषयमा बजेट बोलेको छ कि छैन, त्यो विषयमा विनियोजन भएको छ कि छैन। हामी रोजगारीका कुरा त गर्छौँ, वन पैदावारबाट पनि रोजगारी सिर्जना हुनसक्छ, वनसँग सम्बन्धित उद्योग धन्दाबाट पनि रोजगारी सिर्जना हुनसक्छ त हामी भन्छौँ, त त्यही किसिमको कार्यक्रम हामी पेश गर्छौँ कि सक्दैनौँ सभामुख महोदय।